केही समय शान्त देखिएको अछाम कमलबजार नगरपालिका फेरि तरङ्गित भएको छ। नगरपालिका अहिले पुनः चर्चा र विवादको केन्द्रमा छ र यसको प्रमुख कारण स्थानीय तहमा बारम्बार देखिने एउटै समस्या कार्यालय प्रमुखको विषय नै हो। कमलबजार नगरपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत चक्रबहादुर बिष्टभन्दा कनिष्ठ व्यक्तिलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नगरपालिकामा हाकिमको रूपमा खटाएपछि नगरको माहौल फेरि तात्न थालेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लोकबहादुर शाहीले कमलबजारको निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा कामकाज गर्न यही पौष 16 गते खटाएको पत्र सार्वजनिक भएको छ। यस विषयसँगै कमलबजार नगरपालिकामा चर्को बहस सुरु भएको छ र नगरपालिकाको शान्त माहौल एकाएक विवादको केन्द्रमा परिणत भएको छ। नगरपालिकाका अनुसार हाल कार्यरत चक्रबहादुर बिष्टका तुलनामा लोकबहादुर शाही कनिष्ठ छन्। शाहीको नियुक्ति प्रशासनिक दृष्टिकोणमा महत्त्वपूर्ण मानिए पनि उनका पृष्ठभूमि र कार्यशैलीले नगरवासीहरूमा मिश्रित प्रतिक्रिया उत्पन्न भएको छ। शाहीले यसअघि तुर्माखात गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा काम गरेका थिए, तर त्यहाँ कार्य गर्दा केही विवाद उठेका थिए, जसका कारण उनी कामकाजी इतिहासमा केही गडबडको आशंका व्यक्त गरिएको छ। उनको विगतलाई लिएर उठेका प्रश्नहरूले नगरपालिकामा नयाँ असन्तोष र शङ्का पैदा गरेको छ। शाहीको पूर्व अनुभव र कार्यशैलीका बारेमा बहस सुरु भएको छ र यसले प्रशासनिक नेतृत्व, स्थायित्व र विकासमा असर पार्ने सम्भावना देखिन्छ। यस निर्णयका बारेमा स्थानीय तहका कर्मचारी र नागरिकबीच विभिन्न मतविरोध र असन्तोषका स्वरहरू उठिरहेका छन्। कमलबजार नगरपालिकामा यो निर्णयले प्रशासनिक माहौललाई थप जटिल र तनावपूर्ण बनाएको छ। नगरवासी र कर्मचारीहरूको आशंका छ कि शाहीको नेतृत्व कामकाजी वातावरणलाई अस्थिर बनाउने छ र यसप्रति सरकारले छिट्टै स्पष्टीकरण दिनुपर्ने आवश्यकता देखिन्छ। तुर्माखात गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत रहँदा लोकबहादुर शाहीको सम्बन्ध गाउँपालिकाको नेतृत्वमा रहेका व्यक्तिहरूसँग राम्रो रहेन। स्रोतका अनुसार उनीसँग स्थानीय नेताहरू निरन्तर खटपट र असहमति उत्पन्न भएपछि अचानक उनको सरुवा भएको थियो। यस घटनाले शाहीको व्यवस्थापकीय क्षमता र नेतृत्व कौशलप्रति प्रश्न उठाएको छ। तुर्माखातमा कार्यकालको क्रममा उदयमान असन्तोष र विवादका कारण उनी एकाएक सरुवा भएर अन्यत्र पठाएका थिए, जसले उनको कार्यशैली र प्रशासनिक निर्णयहरूमा शङ्का उत्पन्न गरेको थियो। कमलबजार नगरपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत चक्रबहादुर बिष्टले नियम विपरीत काम गर्ने दबावका कारण कार्य गर्न असहज भएको बताएका छन्। यसै कारणले उनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई आफ्नो जिम्मेवारीको हेरफेर गर्न पत्रचार गरेका थिए। नगरपालिकामा प्रचलित कानुनी मापदण्ड अनुरूप कार्य गर्न कठिनाई भएको र असहज परिस्थितिको सामना गर्नु परेको कुरा बिष्टले भदौ 2 गते नै मन्त्रालयलाई पठाएको पत्रमा उल्लेख गरेका थिए। बिष्टको यो कदमले नगरपालिकामा बढ्दो असन्तोष र विवादलाई उजागर गरेको छ। उपमेयरको दबाव र अन्य कार्यकारी निकायबाट आएका अस्वीकृत दबावले बिष्टको कामकाजी वातावरणमा तनावको माहौल सिर्जना गरेको र त्यसका कारण उनले काम गर्न कठिन भएको बताएका छन्। बिष्टको यो कदमले नगरपालिकाको प्रशासनिक संरचनामा आन्तरिक द्वन्द्व र असमझदारीको संकेत गर्दै भविष्यमा प्रशासनिक कार्यशैली र निर्णय प्रक्रियामा सुधारको आवश्यकता देखिएको छ। कमलबजार नगरपालिकामा प्रचलित कानुनी मापदण्ड अनुसार कार्य गर्न असहज परिस्थिति सिर्जना भएको भन्दै चक्रबहादुर बिष्टले भदौ 2 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्रचार गरेका थिए। उनले पत्रमा उल्लेख गरेका छन् कि आफूलाई नैतिक र कार्यक्षेत्रका हिसाबले कामकाज गर्न निकै अप्ठ्यारो भइरहेको छ। बिष्टले आफ्नो स्थिति स्पष्ट गर्दै कानुनी व्यवस्था अनुसार आफूभन्दा वरिष्ठ राजपत्राङ्कित द्वितीय श्रेणीका उपसचिवलाई खटाउने पत्रमार्फत आग्रह गरेका थिए। यस पत्रबाट बिष्टको असमर्थता तथा असहज परिस्थितिको खुलना भएको छ, जसले नगरपालिकामा प्रशासनिक कामकाजको प्रभावकारिता र कानुनी कार्यान्वयनमा कमजोरीहरू संकेत गरेको छ। प्रशासनिक संरचनामा यस्ता समस्याहरूले नगरपालिकाको कार्यक्षमता र वातावरणमा थप जटिलता उत्पन्न गरेको छ। स्रोतका अनुसार चक्रबहादुर बिष्टले जिम्मेवारीबाट पन्छिनुको प्रमुख कारण कमलबजार नगरपालिकाका उपमेयर शारदा बिष्ट कुँवरको चर्को दबाव रहेको बताइएको छ। नगरपालिकामा बहुमत रहेको एमालेबाट निर्वाचित उपमेयर बिष्टले आफू र आफ्नो नजिकका व्यक्तिहरू नियम विपरीत भुक्तानी गर्नका लागि हाकिम र लेखालाई ठाडै दबाव दिने गरेको आरोप नगरपालिकाका जनप्रतिनिधिहरूद्वारा लगाइएको छ। यो घटनाले नगरपालिकामा प्रशासनिक भ्रष्टाचार र असमझदारीको जटिल प्रश्न उठाएको छ। बिष्टको दबाव र कार्यशैलीले नगरपालिकामा अस्थिरता र अव्यवस्थित कार्यप्रणालीको वातावरण सिर्जना गरेको देखिन्छ। यसरी कार्य गर्ने तरिका नगरपालिकाको कानुनी र प्रशासनिक मापदण्डसँग मेल नखाने कारण अधिकृत बिष्टको कामकाजी परिस्थितिमा असहजता र समस्या उत्पन्न भएको हो। स्रोतका अनुसार नगर उपप्रमुख शारदा बिष्ट कुँवरले नगरपालिकामा काम नगरेका योजना र बिलहरूको भुक्तानी गर्न आफू र आफू निकट मार्फत दबाव दिने गर्थिन्। उनले आफूसम्म पुग्न नसकेका कामहरू पूरा गर्न आफ्ना नजिकका व्यक्तिहरूसँग काम गराएर योजना पेश गर्ने र भुक्तानी गर्न दबाव दिँदै आएकी थिइन्। यस अवस्थामा बिष्टले मन्त्रालयलाई पत्र लेखेर आफ्नो असमर्थता र असहज स्थिति प्रस्तुत गर्दै जिम्मेवारीबाट नहट्ने उल्लेख गरेका थिए।
बिष्टको उक्त पत्रपछि उपमेयर शारदा बिष्ट कुँवरले चिडिएर आफ्नो शक्तिको प्रयोग गर्दै लोकबहादुर शाहीलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउन मन्त्रालयसँग दबाव गरेका आरोपहरू उठ्न थालेका छन्। शाहीको छवि धुमिल र विवादास्पद रहेको भन्ने टिप्पणी गरिन्छ र यो कदम स्थानीय तहमा शारदा बिष्ट कुँवरको प्रभाव र सत्ता सङ्घर्षको सङ्केतका रूपमा लिएको छ। यस घटनाले नगरपालिकाको प्रशासनिक वातावरणमा थप जटिलता र विवाद सिर्जना गरेको छ र भविष्यमा यसप्रति सरकार र जनप्रतिनिधिहरूले के कदम चाल्ने हो भन्ने कुरा अहिले एक चासोको विषय बनेको छ। जस्टिन बिष्ट, अछाम, कमल बजार।